आजको मौसम चाहिँ मस्त नै छ, तर हावा लागेर धुलो धुवाहरू सबै ल्याएको छ है। चट्ट देख्न सक्नुहुन्छ, क्यामेरा पनि धुलो धुलो भयो होला। म चाहिँ छतमा आएर दृश्य देखाइरहेको छु। सो झट्ट देख्न सक्नुहुन्छ है। ओ, आँखा हेर्नै सकिन्न गाइस धुलोले सट्ट। सो अलरेडी गाइस, मैले चाहिँ नुहाइसकेँ अनि कपडा पनि चट्ट धोइसकेँ है। अनि सरर हावा लागिरहे देख्न सक्नुहुन्छ। अहिले चाहिँ मौसम एकदम क्लिन, हाय हाय कस्तो मजा आइरहेछ है। अब चाहिँ हामी उता जान लागेको बुवा बस्ने रुममा, बुवा पनि यहीँ हुनुहुन्छ। अब उता गएर एकछिन बस्छौँ, त्यसपछि आएर खानासाना बनाउनु पर्ने हुन्छ है। सो गाइस, हामी चाहिँ माछा ल्याउन आएको है। यही चट्ट देख्न सक्नुहुन्छ, काट्नु भएको। फाइनली गाइस, हामीले चाहिँ ल्याइसक्यौँ है। यही चट्ट देख्न सक्नुहुन्छ। अब गएर चट्ट फ्राई गरेर खानुपर्ने हुन्छ है। गाइस, यहाँ चाहिँ सेम नेपालको जस्तै पाइन्छ कि है। अनि मलाई चाहिँ त्यही भएरै खाने मन लाग्छ। आहा, दुई चारवटा चाखे पनि स्वर्गै गए जस्तो हुन्छ कि यहाँ चाहिँ। सो उता पनि छ, तर त मलाई चाहिँ त्यहाँ राम्रो लाग्दैन है। चट्ट त्यही भएर मैले चाहिँ डेली खान्छु मैले साँझमा आएर। ओहो, पसिना पसिना भयो, अमिलो पिरो टक्क हुन्छ क्या। सो फाइनली गाइस, हामी चाहिँ रुममा आइसक्यौँ है। यही माछा देख्न सक्नुहुन्छ चट्ट पारामा। ए है, अब चाहिँ यसलाई केही बेरको लागि मैले मसला ससला राखेर छोप्छु है। अनि बल्ल यसलाई फ्राई गर्ने हो।
होइन, आँखामा लगाएर त्यहाँबाट चिच्चो।
छैन त्यहाँ मसला त। मसँग चाहिँ जे जति मसला छ त्यो चाहिँ मैले सबै राखिसकेँ है। चट्ट देख्न सक्नुहुन्छ है। ए, सबैलाई घालमेल पार्नु पऱ्यो नि है। सबै मसला लाग्ने गरी मिक्स गरिदिन्छु सट्ट लाएर। फाइनली गाइस, हाम्रो माछा पनि रेडी भइसक्यो है। रेडी मतलब मसला ससला लाएर सट्ट भइसक्यो, देख्न सक्नुहुन्छ है। सो फाइनली गाइस, हाम्रो तेल पनि तातिसक्यो है चट्टै। अनि माछा चाहिँ टक्क मसला ससला भित्र गइसक्यो माछाको चाहिँ, देख्न सक्नुहुन्छ है। अब चाहिँ चट्ट फ्राई गर्छु है। सो फाइनली गाइस, मैले चाहिँ फ्राई गरिसकेँ है। आज चाहिँ फर्स्ट टाइम यसरी फ्राई भइरहेको है, नत्र त हुन्थेन चट्ट। सो गाइस, म चाहिँ एउटा खाएर ट्राई गर्छु है। यो वाला खान्छु त। मस्त बनेको गाइस। अझ यहाँ फ्राई हुँदैछ, यहाँ आधी बाँकी छ। अनि यहाँ चाहिँ चट्ट छोरी उहाँ खेलिरहेको छिन्।
फर्स्टचोटि हो गाइज मैले यसरी ट्राई गरेर खाएको। यसमा थोरै रस पनि राख्नुपर्ने हुन्छ। फाइनली गाइज, हाम्रो चाहिँ माछा तलेर पनि भ्याइयो, चट्ट देख्न सक्नुहुन्छ है। अब चाहिँ थोरै ग्रेभी बनाउँछु, त्यसपछि यसैमा थोरै रस राखेर चट्ट खानुपर्छ है। चट्ट राखिसक्यौँ है। सो गाइज, अब चाहिँ पाक्यो है। चट्ट। मैले चाहिँ अहिले फर्स्ट टाइम बनाएको गाइज, फर्स्ट टाइम यस्तो राम्रोसँग बनाएको थिएँ, हाय हाय। सो गाइज, भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला र आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगको साथमा। हस् त।